हेलो एन्ड नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज धेरै दिनपछि तपाईहरुको अगाडि बिजुलीबाट चल्ने यो किक स्कुटर लिएर आएको छु, जसमा चाहिँ हामी च्याट्ट उभिएर हुइँ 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 जता पनि जान सक्छौँ। यो अब प्रोडक्टलाई म पहिलोचोटि अनबक्सिङ गरेर देखाउन गइरहेको छु। सम्भवतः नेपालमा पहिलोचोटि हुन सक्छ यो किक स्कुटरको अनबक्सिङ भिडियो। र तपाईलाई पनि यस्तो किसिमको किक स्कुटर चाहियो भने अब नेपालमा छिटै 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 नै आउनेवाला छ र जसको मजा तपाईले बिस्तारै बिस्तारै लिन पनि सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा पहिलो आएको पिस तपाईको अगाडि म यो कस्तो छ यो 9 बुटको किक स्कुटर म्याक्स भन्ने अहिले यो बट्टा खोलेर यो बट्टाभित्र कसरी आउँछ भन्ने कुरो देखाउन गइरहेको छु अब। र अब यो बक्सा खोलेर यो बक्साभित्र यो कसरी प्याकिङ भएर आएको छ म देखाउन गइरहेको छु। सबैभन्दा पहिला यहाँ भएको चिजलाई हामी निकालौँ, त्यसपछि यो पल्टाउने काम जारी छ। अब यहाँभित्र हेर्दाखेरि यो किक स्कुटर कसरी आएको छ त। अब सबैभन्दा पहिला म्यानुअल बुक र केही कागजहरू छ यहाँनिर, त्यसपछि केबल छ यहाँनिर। ओहो, यो के हो, मैले बुझ्न नसकेको कुरो। त्यसपछि सेतो फर्म छ, निकालिदिउँ, अर्को फर्म छ, निकालिदिउँ। र अब निकाल्न गइरहेको छु यहाँभित्र भएको स्कुटरलाई बाहिर। फर्म निकाल्ने काम जारी छ। अब म बोकेर निकाल्दैछु यो। बाफ्रे, गरम छ, गरम छ, निकाल्न सजिलो छैन। र फेरि पनि कोसिस गर्छु यो निकाल्नलाई। र निकाल्ने क्रममा मेरो हातमा अब यो ठ्याक्कै यस्तो आएको छ। यसको ह्यान्डललाई सबैभन्दा पहिला हामीले कस्नुपर्ने रहेछ यहाँनिर। च्याट्ट मैले कसेँ, एकछिन मैले कस्नुपर्छ यसलाई, टुलहरू निकाल्नै पर्यो। सबैभन्दा पहिला यसको यो निकालौँ अब। आमामामामा, है है, यो त बक्साबाट निकाल्नु पनि गाह्रो छ, गरम छ एकदम। ढ्याक, ओहो, ल बाहिर निस्किने काम सकियो। अब यसको लास्टै गरम रहेछ यार यो त। आमामामा, यसको स्ट्यान्डमा एकछिन लाउँछु। हो, यसलाई त कस्नु पनि पर्छ। अब यहाँनिर यसको प्याकिङ खोल्दैछु म। प्याकिङ प्लास्टिक निकाल्ने काम भयो। अब यहाँनिर यस्तो मजाले प्याकिङ भएर आएको छ। चिज हेर्न हतार छ, त्यसकारण प्लास्टिकको यो टेप निकाल्न मलाई गाह्रो भइरहेको छ। ल ल जा, निकालेँ मैले। यस my goodness, ल प्लास्टिक निकाल्ने काम सकियो। अब हो यो यसरी यहाँ राखेर यसलाई लक गर्नुपर्ने रहेछ। अब हाम्रो स्कुटर अलमोस्ट रेडी छ, तर पनि बट्टामा केही अझै चिज छ कि म हेर्न गइरहेको छु। बट्टामा एउटा लास्ट फर्म छ, यो निकाल्न गएँ मैले। त्यसपछि यहाँ के रहेछ हेरौँ। अब बट्टामा आउने कुरामा हामीले 9 बटको एउटा की लक पनि हामीले भेटेका छौँ, किनभने यो हामीले कहीँ पार्किङ गर्नु पऱ्यो भने यसलाई कमसेकम चोर्ने नलैजाओस् भनेर लक पनि गर्नुपर्छ भनेपछि लक यसमा मैले भेटेँ। त्यस्तै अरू चिज यहाँ हेर्ने हो भने हामीले म्यानुअल यहाँनिर छ, यसलाई चार्जिङ गर्नको लागि केबल दिएको छ। यो पक्कै पनि हावा हाल्न या केही चिजको लागि युज हुन्छ जस्तो छ। यो किक स्कुटरको कुरा गर्नुपर्दा चाहिँ यो 9 बट भन्ने ब्रान्डको हो भने यसलाई चाहिँ पावर बाई सेगवे भन्ने कम्पनी गरेको छ। सेगवे भन्ने यति पुरानो कम्पनी हो जसले चाहिँ इलेक्ट्रिक तपाईँले देख्नु भएको छ होला, दुईटा चक्काबाट कुद्ने स्कुटरहरू जुन सुरु सुरुमा निस्केको थियो अटो ब्यालेन्सवाला, जसमा चाहिँ फिल्म मुभीहरूमा पनि युज हुन्थ्यो भने ठुल्ठुलो मलहरूमा पनि तपाईँले देख्नु भएको हुन्थ्यो, सेक्युरिटी गार्ड युज गर्थ्यो भने। र धेरै धेरैभन्दा धेरै ठाउँहरूमा चाहिँ यो 9 बटको जुन सेगवेको चाहिँ तपाईँको चाहिँ गो कार्डहरू जस्तो पनि हुन्छ, जुन चाहिँ हाम्रो एयरपोर्टमा एयरपोर्ट पुलिसहरूले यस्तोमा युज गर्ने कम्पनी हो। एकदमै तगडा फेमस कम्पनी हो चाइनाको। करिब 10-15 वर्ष अगाडिदेखि नै यसले चाहिँ यस्तो काममा एकदमै राम्रोसँगले आफ्नो प्रोडक्टहरू लिएर आइरहेको छ भने अब यसले निकालेको यो जुन प्रोडक्ट छ यो 9 बट भन्ने कम्पनीको जुन किक स्टार्ट, यो चाहिँ म्याक्स भन्ने मोडल हो। अब यसको फिचरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ यो दुईटा चक्का, यो म निकाल्न गइरहेको छु यो प्लास्टिक पनि, 10 इन्चीको दुईटा यसमा चाहिँ चक्का छ, फ्रन्टको पनि ब्याकको पनि दुईटा चक्का चाहिँ 10 इन्चीको छ भने हामी चाहिँ यहाँ मजाले उभिन सक्छौँ।
यो किक स्कुटरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ 551 वाट आवरको ब्याट्री चाहिँ यसमा जडित छ भने यसलाई एकचोटि फुल चार्ज गर्न करिब 6 घन्टा लाग्छ र एकचोटि फुल चार्ज गरेपछि यसलाई चाहिँ हामीले करिब 60-65 किलोमिटरसम्म यसलाई दौडाउन सक्छौँ। एउटा यस्तो किसिमको हामीसँग चाहिँ सानो र बाटो राम्रो हुने हो भने हाम्रा सानातिना कामका लागि यसैबाट अफिस आउने जाने, घरका या डेलिभरीका यस्ता कुनै पनि कुराहरू गर्नलाई चाहिँ कति सजिलो हुन्थ्यो होला। त्यसको लागि चाहिँ हाम्रो बाटो चाहिँ अलिक चिल्लो हुनु जरुरी छ। र पनि 10 इन्चको चक्का भएकोले कारणले गर्दाखेरि हामीलाई खासै गाह्रो चाहिँ हुँदैन र पनि हामीले कुदाउन सक्छौँ। र पिच मात्रै नभएर यसलाई चाहिँ ढुङ्गाले छापेको या ब्लक ओछ्याएको ठाउँमा पनि यसलाई मजाले कुदाउन सक्छौँ, किनभने यसको चक्का 10 इन्चीको छ। र यो स्कुटरलाई चाहिँ हामी पानी परेको बेलामा कुदाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरूमा गर्ने हो भने चाहिँ यसमा चाहिँ IPX5 रेटिङको चाहिँ वाटर रेजिस्टेन्ट यसमा छ भने यसमा चाहिँ दुईवटा अगाडि फ्रन्ट र पछाडि मजाले ब्रेक लाउनलाई ब्रेकिङ सिस्टम पनि छ। र यसलाई चाहिँ हामीले चाहिँ यसको ह्यान्डल कहीँ लगेर राख्नु पर्यो, पार्किङ गर्नु पर्यो भने चाहिँ यसलाई चाहिँ हामीले यहाँबाट पनि यसलाई चाहिँ लक खोल्न सक्छौँ। र यसलाई यस्तो छ, र यसलाई कहिलेकाहीँ हामीले यसलाई फोल्ड गर्नु पर्यो भने चाहिँ यहाँ लकिङ सिस्टम चाहिँ यहाँ छ। यसलाई चाहिँ चट्टसँगले हामी यसरी गर्न सक्छौँ, फोल्डिङ गर्न सक्छौँ भने यहाँ देख्नु भएको एउटा चाहिँ यहाँ लकिङ सिस्टम पनि छ। यो हामीले यसलाई लक गरिसकेपछि यहाँबाट यसमा चाहिँ एउटा हामीले एक्स्ट्रा लक हामीले गर्छौँ ताकि यो झुक्किएर पनि यसलाई नखुलोस्। र यो दुईवटा देखिराख्नु भएको यो चाहिँ ब्रेकिङको लागि गएको यो एउटा तार छ भने र यसको ब्रेकिङ सिस्टमको कुरा गर्ने भने चाहिँ यसमा चाहिँ डुअल ब्रेकिङ सिस्टम छ, जसमा चाहिँ मेकानिकल र इलेक्ट्रिक ब्रेकिङ दुइटै हुन्छ। हामीले चाहिँ अरू सिम्पल अरू स्कुटर चलाए जस्तै किसिमले यसलाई चलाउन सक्छौँ, जसमा चाहिँ हामी बसेर अर्कोमा चलाउँथ्यौँ भने यसमा चाहिँ उभि उभि चलाउनु पर्ने हुन्छ। र हामीले लगाएको लुगा खुम्चेला कि भन्ने पिर छैन, किनभने यसमा उभिँदा हामीले लगाएको लुगा जस्ता तसै सुइँ कुदाउन सकिन्छ। र यो टुल बक्सभित्र हामीले एउटा चाहिँ एलेन की हाम्रो यो चाहिँ स्क्रु ड्राइभर जस्तो पाएको छौँ भने स्क्रु 4वटा स्क्रु पाएका छौँ हामीले, यहाँनिर 6वटा स्क्रु पाएका छौँ। यो 6वटा स्क्रुलाई चाहिँ मैले मजाले यो ह्यान्डलको यसमा मैले टाइट गर्छु। यसको स्क्रु गर्ने चाहिँ काम भइरहेछ, किन यसलाई हामीले ह्यान्डललाई त टाइट गर्नै पर्यो। त्यसपछि यो स्कुटर कस्तो छ क्लोज लुक तपाईँलाई म देखाइहाल्छु। अब यो सकौँ पहिला। ओहो ल सकियो। अब यहाँनिर हामीले यसलाई कस्ने काम यहाँ के के छ अब हामी हेर्न जाउँ। र सबैभन्दा पहिला यसलाई कसरी अन गर्नेतिर म लागौँ। म्यानुअल बुक यहाँ छ, हाम्रो लक यहाँनिर छ र नर्मली म्यानुअल बुक हामी चाहिँ पछि हेर्छौँ, किनभने कुदाउन जानिएन, सिकेन, चलाउन आएन भने मात्रै हामीले म्यानुअल हेर्ने गर्छौँ भने पावर केबल त यहाँनिर छ। भनेपछि यसलाई चार्ज कहाँबाट गर्छौँ अब हामी हेरौँ अब यहाँनिर। र मैले हेर्दाखेरि यसमा चाहिँ चार्जिङ गर्ने पोइन्ट चाहिँ यहाँनिर देखेँ, यहाँबाट चार्ज गर्न मिल्दो रहेछ यसमा। र यसको स्पेकको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ एसी एडेप्टर हामीले युज गर्न सक्छौँ, जुन चाहिँ 121 वाटको र 42 भोल्टको चाहिँ हामीले यसमा गर्नुपर्ने रहेछ। यसलाई चाहिँ हामीले यहाँ पावर केबल सिधै यहाँ जोडेर चाहिँ यसलाई हामीले चार्ज गर्न सक्छौँ। यहाँनिर यसमा चाहिँ डिसी चार्ज पनि जस्तो छ यहाँनिर यसो हेर्दाखेरि चाहिँ एसीमा चाहिँ यो भयो, यसरी प्लगिङ चार्ज गर्नको लागि भयो। यहाँ यो मुनि चाहिँ एकदमै सोलिड मेटलको छ यहाँनिर यो चाहिँ। र यसमा चाहिँ ब्याट्रीको चाहिँ पुरै यहाँ हुनुपर्छ मेरो विचारमा, एकदम उचाल्न गर्छ किनभने अरू ठाउँ ब्याट्री राख्ने ठाउँ पनि छैन यसमा। र यो हेर्दाखेरि चाहिँ यस्तै भयो। अब यसको हामीले लक खोलौँ। अब ल यही हो किक स्कुटर। यो चाहिँ पुरै 10 इन्चीको अगाडि र पछाडिपट्टि हेर्नु तपाईँ चक्का छ यसको चाहिँ व्हिलको साइज भनेपछि यहाँ एकदम डिटेल्सका साथ यहाँ हेर्नु, यहाँनिर चाहिँ एसी र चार्जिङ गर्ने पोइन्ट यहाँनिर छ भने 9 बोट किक स्कुटर भनेको डिटेलमा सबै ल्याङ्ग्वेजहरूमा र सिरियल नम्बर यहाँनिर देखिराख्नु भएको छ। त्यस्तै अब हामी यहाँ हेर्न जाउँ। अब यसको चाहिँ स्टेरिङको पार्टमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ हाम्रो चट्टसँगले यहाँ चाहिँ एलसिडी प्यानल पनि छ यहाँनिर हेर्दाखेरि। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ घन्टी हो, हेर्नु है यहाँ एकदम लोकल साउन्ड पहिलादेखि सुनिरहेको घन्टी ट्याङड्याङ ट्याङड्याङ आवाज आउँछ भने यहाँ चाहिँ अर्को ब्रेकिङ सिस्टम, इलेक्ट्रिक ब्रेकिङ भनेको चाहिँ यो हुनुपर्छ। यो एक्सिलेटर कुनै एउटा चिज हुनसक्छ, किनभने अहिलेसम्म मलाई थाहा छैन यो चाहिँ के रहेछ, यो चाहिँ मैले पनि बुझेको छुइनँ। र यसलाई बटार्न मिल्छ कि मिल्दैन भन्ने कुरामा खासै मैले बटार्ने कुरा चाहिँ यहाँ देखिनँ। अब यसलाई चाहिँ हामीले कुदाउनको लागि सबैभन्दा पहिला चाहिँ यहाँ अन गर्ने हाम्रो बटन छ भने यसलाई चाहिँ अन गरेपछि यहाँ डिटेलहरू आउँछ, तर यहाँ प्रष्टसँग लेखेको छ यसलाई चाहिँ एप्स डाउनलोड गरेर चाहिँ हामीले चाहिँ यसलाई एक्टिभेट गरेपछि मात्रै यो चल्छ भनिरहेको छ भने यसमा चाहिँ 9 बुटको यहाँ ब्रान्डिङ गरिएको छ भने यहाँ देख्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ लाइट पनि रहेछ। यहाँनिर चाहिँ यो लाइट कसरी बल्छ अब, ओ बत्ती बल्यो झिमिक झिमिक, यस भनेपछि यहाँ हामीले कतिको स्पिडमा कुदेको छ, कुन मोडमा हामीले चलाएको छ भन्ने कुरो चाहिँ यहाँबाट देखिन्छ भने यसलाई म फेरि अर्को भिडियोमा तपाईँलाई डिटेलसँग यो दौडाएर लिएर आउँछु भने यसको सबैभन्दा रमाइलो चाहिँ मलाई यो स्ट्यान्ड लाग्यो। यहाँनिर यो स्ट्यान्ड पनि छ, यहाँनिर चट्टै यो सानो साइजको स्ट्यान्ड यहाँनिर। र यो स्कुटरको म नयाँ भिडियो हाम्रो सहर बजारमा कुदाएर तपाईँको अगाडि त ल्याउने नै छु, तर तपाईँलाई यो स्कुटर कस्तो लाग्यो, यो स्कुटरको भविष्य नेपालमा कस्तो छ, योको जानकारी हामी तपाईँबाट पाउन ठुलो अपेक्षा राखेका छौँ, किनभने हाम्रो तपाईँको कमेन्ट, तपाईँको सजेसन हाम्रो लागि अति नै आवश्यकता छ। र यदि कसैले यस्तो किसिमको स्कुटर ल्याएर यहाँ नेपालमा बेच्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि राम्रो फिडब्याक हुनसक्छ। यो चाहिँ मैले पर्सनल युजमा ल्याएको किक स्कुटर हो, जसलाई चाहिँ म 2-4 दिनमा हाम्रो बाटोमा माटोमा कुदाएर तपाईँलाई देखाउने छु, जसको कति सुइटेबल हुन्छ या हुँदैन भन्ने बताइहाल्छु। र यो कुदाउन कति सजिलो छ, कति गाह्रो छ भन्ने कुरो मैले पनि अहिलेसम्म चलाएको छुइनँ, बा लडिने हो कि भन्ने डर त मलाई पनि मनमा लागेको छ, तर पनि लड्दा पनि धेरै खसिँदैन यसमा। र त्यही भएर होला मैले यसलाई कुदाएर अर्को नयाँ भिडियो त लिएर आउने नै छु, त्यसको प्रतीक्षा गर्नुहोला। र यही भन्दै आजलाई यो किक स्कुटर तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।